सन्दीप लामिछाने यो देशको गहना हो, यो देशको गौरव हो, हामी सबैको तपाईँको छ नि इज्जत मान सम्मान सबै कुरा हो। त्यसैले सन्दीपलाई छिटोभन्दा छिटो वर्ल्ड कप खेल्न जाने वातावरण सिर्जना गराइदिनु पर्यो राज्यले।
न्यायमूर्तिहरूलाई धेरै धेरै धन्यवाद छ। भगवानले उहाँहरूको रक्षा गर्नुहोस्।
कुमारजी,
नाचिराख्नु भएको छ तपाईँ सडकमा,
म त अहिले पुरा नाच्छु, एकदम नाच्छु। सन्दीप, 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 सन्दीप। म एकदम एकदम खुसी छु आजको डिसिजनले, यति खुसी छु। न्यायालयको न्याय, हाम्रो न्यायालयहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु भाइ, एकदमै खुसी छु आज म, एकदम उत्साहित छु भाइ।
उत्साहित हुनुहुन्छ होइन? अब त विश्वकप पनि खेल्न पाउने भए सन्दीपले।
ओहो, यति खुसी छु, यसपालि नेपालले विश्वकप जित्छ भन्ने अर्को खुसी व्यक्त गर्दैछु। फेरि।
दर्शक, सन्दिपले सफाइ पाइसकेपछिको यो खुसी, अब वर्ल्ड कप खेल्न पाउने सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउँछन् भन्ने यो खुसियाली देखिन्छ यहाँ। 3 करोड नेपाली जनतालाई, 3 करोड नेपाली जनतालाई खुसीको खबर छ। सन्दीपले भर्खरै सफाइ पाएका छन्।
सफाइ पायो होइन कि अन्य कुरा
होइन, पाइसकेको छ।
लाइभ नै भएन कि किन
राष्ट्रको गहना हो, कोहिनूर हिरा हो।
अनि अब क्रिकेट क्लब क्यानलाई के भन्नुहुन्छ?
क्यानलाई अब क्यानले पनि सहयोगै गरेको होला, क्यानलाई पनि धन्यवाद सबैलाई।
होइन, वर्ल्ड कप खेल्न जानको लागि,
वर्ल्ड कप खेल्न जानको लागि उहाँलाई भिसाको समस्या छैन, यदि केही गरी छुट्नु भएमा भन्ने हामीले सुनेका छौँ। यदि केही गरी चाहिँ भिसाको समस्या छैन भने उहाँलाई अविलम्ब अमेरिका पठाएर अभ्यास गेममा चाहिँ सामेल गराइहाल्नुपर्छ र वर्ल्ड कपको लागि चाहिँ जितेर आउनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
वर्ल्ड कपको लागि। ल,
खेल्न मात्रै पाएको कि सफाइ पाएको?
अनि अहिले चाहिँ हामीले चाहिँ सफाइ पायो भन्ने चाहिँ अपुष्ट समाचार सुनेका छौँ, हामी त्यसैमा चाहिँ खुसी भएको छौँ।
सफाइ नै पाउनुपर्छ, खेल्न मात्रै पाएर भयो।
सफाइ पाउनै
हार्दिक बधाई छ। ल, यो खुसियाली छाएको छ।
नमस्कार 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 नमस्कार।
भाइ।
माइतीघरसम्म जाने, हिँडेर जाने अब नारा जुलुस
बाइक छ त होइन, हिँड्दै जान्छौँ बिस्तारै सबैजना।
होइन। यहाँ अदालतले सफाइ दियो, क्रिकेट खेल्न जाने कि अहिले फिक्स भएको छैन, यसमा के भन्न चाहनुहुन्छ?
हजुर होइन, यो पनि फिक्स गरिदिनु पर्यो। यो तपाईँको सन्दीप लामिछाने यो देशको गहना हो, यो देशको गौरव हो, हामी सबैको तपाईँको छ नि इज्जत मान सम्मान सबै कुरा हो। त्यसैले सन्दीपलाई छिटोभन्दा छिटो वर्ल्ड कप खेल्न जाने वातावरण सिर्जना गराइदिनु पर्यो राज्यले
त्यही त, अब सफाइ पाएपछि त वर्ल्ड कप खेल्न पाउनु पर्यो नि होइन?
पर्यो।
त्यसको लागि माग गर्नुहुन्छ तपाईँहरू
हाम्रो पूर्ण रूपमा हामी माग गर्छौँ, भएन भने फेरि जसरी अहिले तपाईँको आन्दोलन गरिरहेछौँ नि हामी त्यसरी आन्दोलन गर्न फेरि बाध्य हुनेछौँ
निरन्तरता। यो आज सफाइ दिएको छ, भोलि क्रिकेट खेल्नलाई अमेरिका पठाउनु पर्यो।
पर्यो।
ल दर्शकवृन्द, विजय जुलुस जसै गरी सञ्जीव न्यौपाने सञ्जीव लामिछानेको यो रिहाईपछि हेर्न सक्नुहुन्छ भिड माइतीघरतिर जाँदैछ। हामी निरन्तरको यो अपडेट देखाउनेछौँ। निकै बाक्लो उपस्थिति रहेको छ जनताहरूको, सफाइ पाएका छन् सन्दीपले र जनताहरूको भनाइमा चाहिँ अब यहाँबाट सफाइ पाएका छन्, अब क्रिकेट पनि खेल्न पाउनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ, जनताहरूको माग रहेको छ। यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, कविताजी।
हजुर,
सफाइ त तपाईँले लडेर पाउनुभयो, तर क्रिकेट खेल्न जाने अझै निश्चित भएको छैन।
अनि त्यो त हामी अब फेरि अब हामीले बिहानै यो सन्दीपको लागि, मेरो भाइ कता हो सन्दीप थाहा छैन, यहाँ बधाई छ, ओम नमः शिवाय लेखेर ल्याएको थिएँ।
गइसके, भर्खर गइसके सानो गाडीमा।
म भोले बाबा अति मान्छु।
अति मान्नुहुन्छ होइन नि? अब क्रिकेट खेल्न जानको लागि चाहिँ कस्तो दबाब दिन चाहनुहुन्छ?
अब फेरि हामी भोलि नै गृहमन्त्री प्रधानमन्त्रीहरूको कार्यालयमा गएर अनुरोध गर्छौँ, क्यानमा गएर हामी अनुरोध गर्छौँ कि अब क्रिकेट खेल्न चाहिँ नरोक्नुहोस् भनेर।
हजुर,
किन सबै पाएपछि जान किन गाह्रो भयो त? अब भोलि नै भिसाको प्रोसेस गर्नुपर्छ।
के भन्नुहुन्छ के नेपाल क्रिकेट एसोसिएसन क्यानलाई,
क्यानलाई त हामीलाई त दुःख लाग्छ, क्यानले जति आवाज निकाल्नुपर्ने हो क्यानका पदाधिकारीहरूले, हामीले त साँच्चीकै आज न्याय नपाएको भए क्यानको पदाधिकारीको लागि यिनीहरू सबै पदाधिकारी नै चेन्ज हुनुपर्छ भनेर। किन सन्दीपको लागि त हामी अनसन पनि बस्न तयार छ र बसेको पनि थियौँ अस्तिको दिन होइन। अनि क्यानको पदाधिकारीको पनि राजीनामाको माग हामी गर्थ्यौँ, गृहमन्त्रीको नाम राजीनामा माग गर्थ्यौँ, कानुन मन्त्रीको गर्थ्यौँ, खेलकुद मन्त्रीको गर्थ्यौँ।
सर्वोच्चलाई के अरे पूर्णावेदन अदालतलाई के भन्न चाहनुहुन्छ न्यायाधीशहरूलाई?
पूर्णावेदन अदालतको न्यायमूर्तिहरूलाई धेरै धेरै धन्यवाद छ। भगवान्ले उहाँहरूको रक्षा गर्नुहोस्। उहाँहरूले सत्यको पक्षमा बोल्देर अदालत चाहिँ बिकाउ रहेनछ, विदेशीको अदालत होइन रहेछ, नेपालीको अदालत रहेछ भन्ने कुरा प्रमाण गर्नुभयो। उहाँहरू देशप्रेमी हुँदो रहेछ।
भनेपछि पूर्णावेदन अदालतले न्याय गर्यो, अब क्रिकेट एसोसिएसन क्यानले पनि न्याय गर्नु पर्यो।
अनि क्यानले त भनेको थियो नि, सबै पाएपछि भिसाको समस्या हुँदैन, हामी सन्दीपलाई पठाउने भनिसकेको छ क्यानले भनेको छ।
सन्दीपलाई क्रिकेट खेल्नलाई तुरुन्तै कुनै षड्यन्त्र भयो भने फेरि तपाईँले आन्दोलन गर्नुहुन्छ,
होइन, त्यो त हामी छोड्नेवालै छैन, हामी अनसन गरेर मर्छौँ, तर सन्दीपलाई हामी फसाउने काममा कसरी लाग्छ छोड्नेवाला छैनौँ।
क्रिकेट खेल्नलाई अमेरिका पठाउन दबाब दिनुहुन्छ।
पठाउनै पर्छ मेरो देशको हिरोलाई त। सन्दीप बिनाको क्रिकेटै अधुरो छ नेपालको। अनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।